आदरणीय सभाका सभापति र यहाँ उपस्थित हुनुभएको नेपालमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जसको कारणले नेपालको उन्नति हुन सम्भव छ, त्यो कुरोको प्रतिपादक विश्वेश्वर प्रसाद कोइराला जो हुनुहुन्थ्यो, उहाँको विचारलाई लिएर हिँड्नुपर्ने नेपाली कांग्रेसले पनि, नेपाली कम्युनिस्ट पार्टी त आफ्नो हिसाबले विचलित छँदैछ, नेपाली कांग्रेसले पनि त्यो विचारलाई परित्याग गरेर लत्याएर भ्रष्टाचारको दलदलमा फस्न हिँड्दाखेरि जुन किसिमको दुर्गति देशले भोग्नु परेको छ, त्यो दुर्गतिका विरुद्ध सामना गर्न बीपी विचार नै सक्षम छ भनेर बीपी विचार नेपाली कांग्रेसले छोडेको हुनाले नेपाली कांग्रेस बीपी नाम लिएर नेपाली कांग्रेस बीपीको कोइरालाले 2003 सालमा लिनुभएको विचारलाई लिएर अगाडि बढेको, 7 सालको क्रान्ति राणा शासन हटाएदेखि मुलुकमा प्रजातन्त्र स्थापना गर्नसम्म चाहिने काम गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने आदर्श नेता विश्वेश्वर प्रसाद कोइरालाको नाउँमा स्थापित यो नेपाली कांग्रेस बीपीको 9 नम्बर वडामा आश्रित सबै कार्यकर्ता साथीहरू र सबै चाहिँ नेपाली कांग्रेस बीपीका भातृ संस्थाका साथीहरू, सबै साथीहरूलाई म एकै फेरि भित्र हृदयबाट सङ्घर्षशील अभिवादन, क्रान्तिकारी अभिवादन गर्न चाहन्छु यहाँहरूलाई। जय नेपाल बीपी। साथीहरू, अब यहाँ भन्ने कुराहरू धेरै छन्, गाथाहरू धेरै छन्, व्यथाहरू धेरै छन्, धेरै छन्। नेपाल 2007 सालमा राणाबाट मुक्त पार्यो नेपाली कांग्रेसले। हामीलाई गौरव छ, नेपाली कांग्रेसका प्रति हामीलाई गर्व छ। नेपाली कांग्रेसले नै 104 वर्ष राणा शासनको अन्त गर्न सक्यो नेपाली जनताको चाहिँ साथ लिएर। नेपाली कांग्रेसले प्रजातन्त्र स्थापना गर्न सक्यो। नेपाली कांग्रेस 2015 सालमा बहुमतले, अत्यधिक बहुमतले चाहिँ संसदमा पुग्यो र अत्यधिक बहुमतले संसदमा पुगेर 2/3 भन्दा बढी बहुमत ल्याएर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र नेपालको राजनीतिमा एउटा ठुलो फट्को मार्ने काम त्यहाँ भयो। प्रजातन्त्रको संस्थागत विकासको चाहिँ आधारशिला बन्यो र देशमा चाहिँ सामन्ती प्रथाको अन्त्यको चरणहरूका कार्यक्रमहरू भए र मुलुकमा साँच्चै नै समाजवादको स्थापना तर त्योतर्फ मुलुक अग्रसर भएको थियो। तर दुर्भाग्यवश आज 7 सालमा प्रजातन्त्र आएको, आज 70 वर्षभन्दा बढी भइसक्दाखेरि पनि मुलुक जस्ताको तस्तै होइन, झन् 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 बिग्रिएर गएको छ। किन बिग्रिएर गएको छ भनेर भन्दाखेरि यहाँ चाहिँ भ्रष्टाचार अति व्याप्त भयो। मूल कुरो भ्रष्टाचार नै व्याप्त भएको छ। भ्रष्ट मनोवृत्तिले यसरी आक्रान्त पारेको छ राजनीति गर्ने नेताहरूलाई कि भ्रष्टाचारमा उनीहरू यति लुब्ध बनेका छन्, जसको कारणले गर्दाखेरि विदेशीहरूसँग लम्पसार पर्ने काम पनि भ्रष्टाचारको कारणले, स्वार्थको कारणले उनीहरूले गरिराखेका छन्। लम्पसारवादमा चाहिँ मानिसहरू गइराखेका छन्। विदेशीहरूको चाहिँ अब तलुवा चाट्ने कामहरू किन गर्छन् त भनेर भन्दाखेरि सत्तामा पुग्ने, सत्तामा पुगेर अकुत सम्पत्ति आर्जन गर्ने किसिमको जुन किसिमको मनोवृत्ति उनीहरूमा रह्यो, त्यो मनोवृत्तिको कारणले गर्दाखेरि विदेशी शक्तिहरूसँग लम्पसार पर्ने र पैसाको लागि, सत्ताको लागि लम्पसार पर्ने किसिमको क्रियाकलाप पनि उनीहरूबाट हुन थाल्यो र जसको कारणले गर्दाखेरि महाकाली सन्धिमा भएको चाहिँ दुर्गति हामीले देखिहाल्यौँ, महाकाली सन्धि देख्यौँ। त्यसपछि अहिले आएर एमसिसीका कुराहरू छन्। यी सबै कुराहरू किन भइराखेका छन् भनेर भन्दाखेरि राष्ट्रियताको विरुद्ध यस्ता यस्ता कामहरू भइराखेका छन्। त्यसकारण राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बीपीले भन्नुभएको छ, राष्ट्रियताको साँच्चै नै जगेर्ना गरेर त्यसलाई चाहिँ मजबुत पार्ने दिशामा नेपाली कांग्रेस गएन। नेपाली कांग्रेस पनि यही।
यही चाहिँ हाम्रो नेकपा भन्ने जुन अहिले चाहिँ पार्टी छ, नेकपा पार्टीकै पिछलग्गु भएर हिँड्ने काम नेपाली कांग्रेसले गर्यो र तिनीहरू चाहिँ दुईटा चट्टाबट्टा सिक्काका दुई पाटा भने जस्तो गरेर तिनीहरू हिँड्न थाले र जसको कारणले गर्दाखेरि नेपालमा राष्ट्रियता कमजोर भयो, थिलथिलो भयो र चाहिँ देशै समाप्त हुने हो कि भन्ने स्थिति पैदा भयो। भ्रष्टाचार यसरी व्याप्त भयो। अब वाइट बडीका कुरा गरौँ, सुन 33-37 तोला के अरे सुन के अरे 37 केजी सुनका कुराहरू गर्नु, अब त्यस्तै चाहिँ गुठी सम्बन्धी कुराहरू गर्नु र यस्ता चाहिँ कुराहरू थुप्रा कुराहरू छन्। अब नेपालमा भ्रष्टाचार अब अहिले आएर कोरोना जस्तो चाहिँ भयावह जुन चाहिँ अब रोग छ, कोरोना विरुद्धमा लड्नु पर्दाखेरि पनि अब त्यो सामान खरिद गर्दाखेरि 200, 300, 300 प्रतिशतसम्म पनि बढी भ्रष्टाचार गरेर किन्ने सम्मको स्थिति आयो र त्यसलाई चाहिँ नेपाली कांग्रेसले खोइ विरोध गरे? नेपाली कांग्रेस विरोध गर्दैन। त्यो भ्रष्टाचारलाई एउटा संस्कार संस्कृतिको रूपमा स्थापित गरेर लिएर गएर अकुत सम्पत्ति आफू कमाउने, देश जहाँसुकै पुगोस्, भाँडमा जाओस्, जनता भाँडमा जाउन्, केही मतलब नराख्ने किसिमको कुरोमा गयो। र चाहिँ समाजवाद भनेर जुन चाहिँ घाँस बाँस कपास जनतालाई ग्यारेन्टी गर्नु पर्यो नि, हरेक व्यक्तिले, गरिबभन्दा गरिब, निमुखाभन्दा निमुखा व्यक्तिले पनि खान लाउन, बास बस्न र चाहिँ स्वास्थ्य र शिक्षाको स्थिति उनीहरूको चाहिँ ग्यारेन्टी हुनु पर्यो नि। त्यो ग्यारेन्टीको कुरो गर्न सक्थ्यो। नेपालसँग त्यो सम्पत्ति थियो, प्राकृतिक सौन्दर्य त्यो सम्पदा थियो, तर त्यो गर्न सकेन, त्यो चाहेन। त्यो व्यवस्थापन नेपाली कांग्रेसले र चाहिँ यो नेकपाले गरेन। त्यस कारणले गर्दाखेरि यसरी समाजवादको पक्षमा प्रजातन्त्रमा पनि अब तपाईँको प्रजातन्त्रमा धेरै धज्जी उड्या छन्, प्रजातन्त्र भनेको छ। अब झन्डै चाहिँ नि के अरे विपक्षी दलको नेता रहनुपर्ने कुरालाई चाहिँ संशोधन गर्नलाई ल्याइसकेका थियो चाहिँ हाम्रो संवैधानिक नियुक्तिहरूमा, आयोगहरूमा त्यस्ता चाहिँ नि कुराहरू चाहिँ मा ऊ बस्नु नपर्ने, विपक्षी दलका चाहिँ नि नेताहरू बस्नु नपर्ने चाहिँ स्थितिको विधेयक लिएर आएकै हो र चाहिँ नि पार्टीहरू फुटाउने उपाय पनि गर्न खोजेकै हो र चाहिँ के भने यो पत्रकारहरूलाई बन्देज लगाउने, सञ्चार जगतलाई बन्देज लगाउने कुराहरू र चाहिँ नि उपस्थित जनताहरूलाई चाहिँ नि कुनै पनि विरोधमा आफ्नो अभिव्यक्ति, स्वतन्त्र अभिव्यक्ति गर्न पाउने प्रजातान्त्रिक अधिकारमा अवरोध गर्ने कुराहरू गर्ने, जस्तो चाहिँ तपाईँको अब अहिले हाम्रो एनफ is एनफवाला जुन चाहिँ नि आन्दोलन अहिले चलेको छ, त्यो युवकहरूको आन्दोलन एकदम सही आन्दोलन छ। त्यसलाई नेपाली कांग्रेस बीपीको हार्दिक समर्थन छ, त्यसमा हाम्रो हार्दिक मतैक्यता छ र त्यस्तो किसिमको चाहिँ नि काममा दबाब दिने किसिमको कुराहरू जुन गरिराखेका छ, पकड धकड गरिराखेका छ, यस्ता किसिमका नचाहिँदा नचाहिँदा प्रजातन्त्रको पनि विरोधमा कामहरू भइराखेका छ। प्रजातन्त्रको विरोधमा काम भएको छ, राष्ट्रियताको विरोधमा काम भएको छ र समाजवाद त कुरै छैन, समाजवाद छैन। समाजवादको सट्टा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर एउटा भुइँफुट्टा वर्ग फेरि अर्को भ्रष्टाचारले चाहिँ नि पोसिएर अकुत सम्पत्ति कमाएर धनी एउटा चाहिँ धनी चाहिँ नि एकदम अकुत सम्पत्तिको चाहिँ हकदार बन्ने चाहिँ एउटा वर्ग तयार हुँदैछ राजनीतिको नाउँमा। त्यसकारण यस्तो किसिमको विकृत राजनीति भएपछि मुलुक कहाँ पुग्ने हो? मुलुक त दिन प्रतिदिन ओह्रालो जाँदैछ र ओह्रालो ओह्रालो गिर्दै तल जाँदैछ। त्यसकारणले हामीले हाम्रो नानीहरू बालबालिकाहरूलाई पढाउन सक्छौँ, एक क्लासको शिक्षा दिनु पर्यो नि त। सब चाहिँ पैसा भएकोले चाहिँ उरल दुरल गर्न सक्नेले चाहिँ ठुल्ठुला बोर्डिङहरूमा पढाइराखेका छन्। अब चाहिँ साधारण चाहिँ स्कुलहरू जुन सरकारी स्कुल हो त्यो बलियो हुनुपर्ने, पब्लिक स्कुलहरू बलियो हुनुपर्ने, हाम्रा साना नानीहरू जो चाहिँ नि विपन्न वर्गका मानिसहरूको नानीहरू पढ्ने ठाउँ त्यो बलियो हुनुपर्ने नि, त्यो त एक रूपको हुनुपर्ने नि, त्यो चाहिँ भएको छैन। त्यो चाहिँ गर्नपट्टि यिनीहरूको ध्यानै छैन, त्यतापट्टि चाहिँ ध्यान छैन। र त्यस्तै गरिकन स्वास्थ्यको पनि चाहिँ सबैलाई कमसेकम न्यूनतम स्वास्थ्यको चाहिँ आधार त बलियो हुनु पर्यो नि, स्वास्थ्यको चाहिँ नि सम्भाव्यता त हुनु पर्यो स्वास्थ्य उपचारको, त्यो चाहिँ कुरो चाहिँ सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने, त्यो गरिराखेका छैन।
र त्यसकारण आवासको कुरो अब चाहिँ हुनेवालाले चाहिँ करोडौँ करोडौँ अरबौँ अरबौँको महलहरू खडा गरेका छ, नहुनेले एउटा झोपडीमा पनि बस्न सकेका छैन। त्यस्तो किसिमको कुरो छ। त्यो त हुनु भएन नि, त्यो त अन्यायसङ्गत भयो नि। त्यसकारण चाहिँ गाँस बास कपास आवास स्वास्थ्य शिक्षा यो ग्यारेन्टी गर्नु पर्यो, सरकारले आफूले ग्यारेन्टी गर्नु पर्यो। होइन भने कमसेकम त्यति चाहिँ हाम्रो रोजगारी प्रत्येकले काम गरेर खान खोजेको छ, काम गरेर खानेलाई रोजगारी दिन सक्नु पर्यो। रोजगारी दिन सक्दैन भने रोजगारी दिन नसकुन्जेलसम्मका लागि त्यो व्यवस्था राज्यले आफूले जिम्मेवारी लिएर गर्नु पर्यो। रोजगारी दिएर त्यो अवस्था चाहिँ सिर्जना गर्नु पर्यो। त्यो समाजवाद हो। त समाजवादमा त्यसरी जानुपर्नेमा त्यो गएको छैन। भनेपछि अब बिपीको पालामा त बिपीले गर्नुभएको थियो, अब जङ्गलको राष्ट्रियकरण भयो, अब बेट बेगारी खारिज भयो, अब चाहिँ जमिनदार प्रथा खारिज भयो, त्यति बेला चाहिँ भएको थियो। त्यसपछि अब मजदुर ऐन पनि निकाल्नुभयो उहाँले, कारखाना मजदुर ऐन, मजदुरहरूको सुरक्षाको लागि सब गर्नुभएको थियो त्यति बेला। तर यी अहिले आएका वालाहरूले यो गरिब विपन्न जनताको पट्टि ध्यान पटक्कै दिएनन्, पटक्कै दिएनन्। र दिन प्रतिदिन चाहिँ नि राजनीति एउटा कमाई खाने भाँडोको रूपमा परिणत गरेर जथाभावी, त्यो पनि जथाभावी कमाई गरी खाने, भ्रष्टाचार गर्ने एउटा साधनको रूपमा राजनीतिलाई प्रयोग गर्नमा यिनीहरू लागे। र त्यसकारण यो दुर्दशाबाट मुलुकलाई मुक्त नगरेसम्म मुलुक बलियो हुँदैन। मुलुक झन्झन कमजोर हुँदैछ। 7 साल पछाडि झन् बलियो हुनुपर्नेमा झन्झन अहिले कमजोर हामी किन छौँ? किन विकसित राज्यहरू त्यसरी विकसित भएर हिँडेका छन्, हाम्रो किन भएको छैन? यहाँ काम गराइको ढङ्ग कस्तो छ? भ्रष्टाचार व्याप्त भएको हुनाले सडकहरू बन्ने, पेटीहरू बन्ने, ठाउँ ठाउँको कुराहरू कति कति चाहिँ ठेकेदारहरूले बदमासी गरेका छन्, त्यहाँ कारवाही नगर्ने, त तिनीहरूलाई नै फेरि पुरस्कृत गर्दै जाने र चाहिँ यहाँ चाहिँ जम्मै भद्रगोल चाहिँ यो किसिमको चाहिँ स्थिति जुन पैदा गरेका छ, त्यो गर्नमा चाहिँ के छ भने यो अहिलेको राजनीतिक कल्चर, एउटा संस्कार, एउटा नैतिकता, राजनीतिमा जुन नैतिकता हुनुपर्ने हो त्यो नैतिकता नभएको हुनाले यी सब हुँदै जाँदैछ। त्यसकारण यस्तो नैतिकताविहीन राजनीतिको अन्त्य गर्नका लागि बीपी कांग्रेस, नेपाली कांग्रेस बीपी आएको हो। यो वास्तवमै विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको जस्तै राष्ट्रियता मजबुत गर्न र प्रजातन्त्रलाई संस्थागत गर्न, समाजवादको प्रोग्रामसहित चाहिँ व्यवहारमा उतार्नका लागि विश्वेश्वर प्रसाद कोइरालाको बाटो नै सही छ भनेर नेपाली कांग्रेस बीपी आएको हो। र अहिले तपाईँहरू यो यङ मान्छेहरू यसमा जुन चाहिन्छ, यो यङ मान्छेहरू जो युवक मान्छेहरू जो प्रवेश गर्नुभयो, अब यो भ्रष्टाचारीहरूको विरुद्ध भ्रष्टाचारीहरूको छाला टार्नुपर्छ, तिनीहरूलाई चाहिँ घिसारेर ल्याएर तिनीहरूलाई चाहिँ दोबाटोमा उभ्याएर नाङ्गेझार नपारुन्जेलसम्म मुलुकबाट भ्रष्टाचार हट्नेवाला छैन। त्यसको लागि तपाईँहरूले चाहिँ नि एकदम कसिएर लाग्नुपर्छ, कसिएर लाग्नुपर्छ र भ्रष्टाचार मुक्त भयो भने त्यसपछि अनि त्यहाँबाट दिमागमा राम्रो चेतनाको स्थिति आउँछ र चाहिँ नि भ्रष्टाचार विहीन अवस्था सिर्जना भएपछि, स्वस्थ समाज निर्माण भएपछि त्यो स्वस्थ समाजले राम्रो रचनात्मक काम गरेर मुलुकलाई बलियो पार्छ, मुलुकलाई समृद्ध पार्छ, सामाजिक न्यायले सम्पन्न पार्छ र मुलुकलाई चाहिँ स्वस्थ र विकसित रूपमा अरू विकसित देशहरूको दाँजोमा मुलुकलाई उभ्याउन सक्छ। त्यसकारण यो कुरोलाई ध्यानमा राखेर हामीले नेपाली कांग्रेस बीपी खोलेको र नेपाली कांग्रेस बीपीमा तपाईहरु जो समावेश हुनुभयो र समावेश हुनुहुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक बधाई दिन्छु र तपाईहरुलाई चाहिँ एकदम सङ्घर्ष गर्नमा नेपाली कांग्रेस बीपीको लाइनमा सङ्घर्ष गर्नका लागि तपाईहरुलाई त्यस किसिमको चेतना मिलोस्, त्यस किसिमको अब जोस जागर र शक्ति प्रदान गरून् काली माताले, त्यो पनि म तपाईहरुलाई चाहिँ हार्दिक रूपमा यहाँ चाहिँ शुभकामना दिन चाहन्छु र तपाईहरु सबैलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। र आज यो जुन उद्घाटन भयो, यो 9 नम्बर क्षेत्र क्षेत्रीय कार्यालयको उद्घाटन भयो, त्यो पनि साह्रै राम्रो चाहिँ 9 नम्बर क्षेत्रमा साह्रै राम्रा युवकहरू प्राप्त हुनुभयो। प्रभाकरजी भयो, अब प्रभाकरजी जो सभापति हुनुहुन्छ उहाँ हुनुभयो, अरू साथीहरू हुनुहुन्छ। यसरी जो साथीहरू आउनु भएको छ, एउटा विशेष जोस जागर भएको र चेतना भएको साथीहरू जो आउनु भएको छ, उहाँहरूले नेपाली कांग्रेस (बि. पि.) को आफ्नो विचारलाई फस्टाउनलाई निश्चय नै पनि योगदान दिन सक्नुहुनेछ भन्ने मलाई विश्वास छ र यहाँहरूले अवश्य काम गर्नुहुनेछ त्यस दिशामा भन्ने म हार्दिक मङ्गलमय कामना गर्दै, त्यो भावना राख्दै, त्यो भरोसा राख्दै तपाईहरुबाट म बिदा पनि हुन चाहन्छु अहिले। हस्त, धन्यवाद। जय नेपाल, जय बिपी।